नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष यस भिडियोमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। परीक्षालाई मध्यनजर गर्दै यहाँहरूको अभ्यासको लागि हामीहरूले निरन्तर रूपमा नमुना प्रश्न उत्तर सेटहरू ल्याउने प्रयास गरिरहेका छौँ। अघिल्लो सेटहरू यहाँहरूले हेर्न छुटाउनु भएको छ भने यो डिस्क्रिप्सनमा सो भिडियोहरूको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ।
पहिलो प्रश्न, असफल तारा उपनामले चिनिने ग्रह कुन हो? Option A Budh, option B Shukra, option C Arun, option D Varun. यसमा हामीले तारा अथवा स्टार भनेर चाहिँ राखेका छौँ है। स्टार प्याटर्नमा हामीले केही कुरा यसमा तपाईहरुलाई सिकाउनेछौँ। असफल तारा उपनामले चिनिने ग्रह कुन हो भनिएको छ। यसको सही उत्तर चाहिँ अरुण ग्रह हो। अरुण ग्रहलाई हामी असफल ताराका नामले चाहिँ चिन्ने गर्छौँ। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यो प्रश्न सोधिसकेको छ। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न र सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न यो सोधिसकेको छ। यहाँभन्दा अघिल्लो वर्षभन्दा अघिल्लो वर्ष सायद निमाविमा चाहिँ यो सूर्यको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ भनेर सोधिसकेको प्रश्न है। र कहिलेकाहीँ चाहिँ प्रश्न दोहोरिने चान्स चाहिँ प्राय हुने गर्छ शिक्षक सेवा आयोगमा, सबै होइन, कुनै कुनै एक दुईवटा प्रश्न है। अब यसको सही उत्तर हेरौँ हामी। 1.3 सेकेन्ड चाहिँ चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न लाग्ने गर्छ। यो 8 मिनट 20 सेकेन्ड भनेको चाहिँ यो सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न है। सूर्यको प्रकाश चाहिँ पृथ्वीमा आउनलाई चाहिँ लाग्ने समय हो। त्यस्तै यो 43 मिनट हेर्नुहुन्छ भने यो सूर्यको प्रकाश बृहस्पतिमा पुग्न है, सूर्यको प्रकाश चाहिँ बृहस्पतिमा पुग्न लाग्ने समय, बृहस्पति। बुझ्नु होला, मैले तपाईहरुले हल्का लेखिदिएपछि है। तिनवटा कुरा याद गर्नुहोस्, चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न र सूर्यको प्रकाश चाहिँ बृहस्पतिमा गइपुग्नलाई चाहिँ कति समय लाग्छ भन्ने कुरा छ। तेस्रो प्रश्न, नक्सा सम्बन्धी अध्ययन गर्ने मानचित्र विधा अथवा शास्त्रलाई के भनिन्छ? जियोग्राफी, कार्टोग्राफी, जियोलोजी, सिस्मोलोजी भनेर अप्सन रहेको छ। अब यसको तपाईहरुले चाहिँ आफ्नो उत्तरहरू कमेन्ट गर्ने कोसिस पनि गर्नुहोला हैन। आफूले अब जानेको त जानेको भइहाल्यो, नजानेको उत्तरहरूलाई चाहिँ तपाईहरुले अनुमानको भरमा कमेन्ट गर्नुहोला। तपाईहरुले कहिलेकाहीँ चाहिँ त्यसरी कमेन्ट गर्दा मिलेको एन्सर चाहिँ तपाईलाई भोलि धेरै लामो समयसम्म पनि सम्झना रहने गर्छ। यसको हामी उत्तरतर्फ जाउँ। हामी नक्सा सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ कार्टोग्राफी भनेर भन्ने गर्छौँ। अब यो जियोग्राफीको बारेमा पनि जानौँ, कहिलेकाहीँ जियोग्राफीको बारेमा पनि सोध्न सक्छ है। यो जियोग्राफी भनेको चाहिँ तपाईहरुको भूमि तथा यसका बासिन्दाको अध्ययन गर्ने है। भूमि तथा यहाँका बासिन्दा, म बासिन्दा मात्रै लेखेँ, तपाईँले बुझ्नु होला है। भूमि तथा बासिन्दाको अध्ययन गर्ने शास्त्रलाई चाहिँ जियोग्राफी भनिन्छ। त्यस्तै जियोलोजी भनेको भूगर्भ र जैविक नियम, भूगर्भ र जैविक नियमका कुराहरू है। भूगर्भ तथा जैविक नियम है, जैविक नियमको अध्ययन गर्नेलाई चाहिँ हामी जियोलोजी भन्छौँ। त्यस्तै कहिलेकाहीँ सिस्मोलोजी भन्यो भने चाहिँ तपाईँहरूको भूकम्पको बारेमा चाहिँ अध्ययन गर्ने शास्त्रलाई चाहिँ सिस्मोलोजी भनिन्छ। यति कुराहरू तपाईँहरूले यहाँबाट जान्नुहोला। हामी चौथो नम्बरको प्रश्नमा जाउँ। मरुभूमि नभएको महादेश कुन हो? मरुभूमि नभएको महादेश कुन हो? यसमा पनि हामीले एउटा प्याटर्न ल्याएर आएका छौँ, नभएको है, नभएको, किनभने महादेशका धेरै विशेषताहरू छन्, भएको नभएको लगायतका धेरै विशेषता छन्। हामी यहाँ नभएको सम्बन्धी केही कुराहरू जान्नेछौँ। मरुभूमि नभएको महादेश युरोप महादेश हो है। युरोप महादेशमा अहिलेसम्म चाहिँ मरुभूमि छैन। त्यसपछि अन्य महादेशको कुरा गर्नुहुन्छ भने सबै महादेशमा त यस्तो विशेषता छैन, कुनै कुनै महादेशमा चाहिँ रहेको छ है। त्यसमध्ये चाहिँ अर्को एउटा भनेको भूपरिवेष्टित राष्ट्र नभएको, भूपरिवेष्टित अथवा ल्यान्डलक कन्ट्री नभएको, भूपरिवेष्टित नभएको है। मैले देश लेखिनँ, तपाईँले बुझ्नुहोला। भूपरिवेष्टित राष्ट्र नभएको देश भनेको चाहिँ तपाईँहरूको, सरी, राष्ट्र नभएको महादेश भनेको चाहिँ तपाईँहरूको उत्तर अमेरिका।
है, उत्तर अमेरिका। उत्तर अमेरिकामा चाहिँ भूपरिवेष्टित राष्ट्र छैन, सबै राष्ट्रहरू चाहिँ त्यहाँ जल परिवेष्टित नै छन्, अर्थात् सबै राष्ट्रहरूमा कहीँ न कहीँ चाहिँ समुद्रले छोएका राष्ट्रहरू छन्। अब नभएको कुरा छ। अब मानव बस्ती नभएको तपाईहरुलाई थाहा छ है, मानव बस्ती नभएको सबैलाई थाहा भएको कुरा हो यो अन्टार्क्टिका, अन्टार्क्टिका है, अन्टार्क्टिकामा मानव बस्ती छैन। त्यस्तै अति कम विकसित राष्ट्र नभएको महादेश भनेको चाहिँ दक्षिण अमेरिका है, दक्षिण अमेरिका। यो ख्याल गर्नु होला है, मैले लेखिनँ के भने अति कम विकसित राष्ट्र नभएको महादेश चाहिँ दक्षिण अमेरिका। त्यस्तै ज्वालामुखी नभएको महादेश भनेर अस्ट्रेलियालाई थाहा पाउनु होला है, ज्वालामुखी नभएको महादेश भनेर अस्ट्रेलियालाई तपाईँले आफ्नो कपीमा टिपोट गर्न सक्नुहुन्छ है। हामी पाँचौँ प्रश्नमा जाउँ। नेपालको बाह्य सिमाना कति रहेको छ? नेपालको बाह्य सिमाना कति रहेको छ? अब यो सिमाना तपाईँहरूले कति पढ्नु भएको छ, कति पढ्नु भएको छैन हैन। अब नेपालको बाह्य सिमाना भनेको चाहिँ जस्तै नेपालको चाहिँ तिनतिर भारत र एकतिर चाहिँ चीन छ हो, त्यो बाह्य सिमाना भनेको दूरीको आधारमा, जस्तै नेपालको नक्साको चाहिँ वरिपरि चाहिँ त्यो नेपालको नक्सालाई हामीले नाप्यौँ भने त्यसको दूरी कति हुन आउँछ त, त्यो नै के हो त बाह्य सिमाना भनेको छ। अप्सन 1236 किलोमिटर, 1690 किलोमिटर, 1818 किलोमिटर, 2926 किलोमिटर भनेर अप्सनहरू यसमा दिएको छ। अलिकति यसमा अलिकति लामो हुनसक्छ, मैले केही कुराहरू प्रश्न पार्नेछु, ध्यान दिनुहोला तपाईँहरूले है। अब यसमा नेपालको बाह्य सिमाना भन्नुहुन्छ भने अप्सन डी यसको सही उत्तर है। 2926 टोटल चाहिँ यसको बाह्य सिमाना रहेको छ, 2926 चाहिँ टोटल सिमाना यसको रहेको छ। त्यस पछाडि यो 1236 अथवा 1236 किलोमिटर भनेको यो चीनतर्फको सिमाना है, यो चीनतर्फको सिमाना हो है। यो तपाईँहरूले के गर्नु होला त ध्यान दिनु होला। त्यस्तै तपाईँहरूको भारततर्फको चाहिँ सिमाना हेर्नुहुन्छ भने 1690 यो तपाईँहरूको चाहिँ भारततर्फको सिमाना हो, किनभने तिनतिर भारत छ, भारतको धेरै हुने भइ नै हाल्यो है। यो भारततर्फको सिमाना चाहिँ 1690 किलोमिटर यो भारततर्फको चाहिँ सिमाना हो है। र यसमा चाहिँ अब टोटल भइहाल्यो, यो दुईटालाई जोडेर 2926 किलोमिटर चाहिँ तपाईँहरूको आइ नै हाल्यो है। कहिलेकाहीँ चाहिँ तपाईँहरूले के त भन्दा माइलमा पनि सोध्न सक्छ यो कुरा, माइलमा पनि सोध्यो भने जस्तै जम्मा कति माइल भनेर पनि कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ है। अब त्यो जम्मा कति माइल भनेर कहिलेकाहीँ तपाईँहरूलाई सोध्यो भने चाहिँ के त भने तपाईँहरूको यो चीनतर्फ 768 माइल, 768 माइल चाहिँ यो चीनतर्फ भयो है। त्यस पछाडि भारततर्फ हेर्नुहुन्छ भने 1050 माइल चाहिँ तपाईँहरूको भारततर्फ भयो। जम्मामा चाहिँ तपाईँहरूको कति माइल त 1818 माइल चाहिँ तपाईँहरूको यो जम्मा सिमाना माइलमा भयो। कहिलेकाहीँ तपाईँहरूलाई प्रतिशतमा पनि सोध्न सक्छ है। प्रतिशतमा पनि तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ सोध्यो भने 57.75 यो चाहिँ तपाईँहरूको भारततर्फ 57.75 चाहिँ यो भारततर्फ भयो भने चीनतर्फ त थोरै छ, यो भनेको 42.25%। यसरी चाहिँ नेपालको सिमाना छुट्याइएको छ है। तपाईँलाई राम्रो लागेको छ भने भिडियो लाइक सेयर गर्न नभुल्नुहोस् है। हामीले तपाईँलाई चाहिँ चाहिने जति ज्ञानहरू सायद दिएको जस्तो मलाई लाग्छ। यति कुरा थाहा पाउनु भयो भने सिमानाबाट आउने तपाईँले जुन सुकै प्रश्न मिलाउन सक्नुहुन्छ। यहाँ जम्मा पनि आयो, भारत चीनको आयो, तपाईँको किलोमिटरमा आयो, माइलमा आयो, प्रतिशतमा आयो। अब अर्को सिमानाको बारेमा म तपाईँलाई अर्को भिडियोमा भन्छु। जस्तै नेपालको तिनतिर कुन कुन चाहिँ राज्यहरू छ त्यो सोध्छ तपाईँहरूलाई होइन। नेपालको तिनतिर जस्तै भारत छ भने भारतमा कतिवटा राज्यहरू नेपालमा सिमाना पर्छ, चीनको कुन चाहिँ राज्य नेपालमा पर्छ, त्यो सिमानामा पर्छ, त्यो कुराहरू पनि सोधिन्छ है त। हामी अर्को प्रश्नमा लागौँ, छैटौँ प्रश्नमा लागौँ हामी। कोशी नदीलाई भारतमा कुन नामले चिनिन्छ? कोशी नदीलाई भारतमा कुन नामले चिनिन्छ? यो पनि एकदमै सोध्ने प्रश्न है। अप्सनहरू देख्न सक्नुहुन्छ, A Damodar, B Ghaghara, C Biring, D Mahananda भनेर भनिएको छ है। अब कोशी नदीलाई कुन नामले चिनिन्छ भन्ने छ। यसको सही उत्तर भनेको चाहिँ के हो त भन्दा दामोदर नदी है। कोशी नदीलाई भारतमा पुगेपछि दामोदर अथवा भारतीयहरूले चाहिँ दामोदर भन्ने गर्छन् हैन। हामी पनि कुनै नदीहरू जस्तै चीनबाट बग्दै आएको नदीलाई चाहिँ हामी नेपालमा आउँदा हाम्रो नेपालको आफ्नै छुट्टै नाम छ। त्यस्तै चाहिँ नेपालबाट बग्दै गएका नदीहरूलाई पनि भारतमा चाहिँ उनीहरूले आफ्नो छुट्टै नाम चाहिँ राख्ने गर्दछन्। अब यसमा अन्य नदीहरूको कुरा पनि गरौँ, जस्तै कोशीको दामोदर भयो, यो घाघरा भन्ने छ। यो घाघरा भनेको चाहिँ तपाईँहरूको कर्णाली नदी है। नेपालको कर्णालीलाई चाहिँ इन्डियामा घाघरा भन्ने गरिन्छ। यो बिरिङ भन्ने छ, यो बिरिङ भनेको चाहिँ नेपालको कन्काई नदी हो है। कन्काई नदीलाई चाहिँ भारतमा बेरिङ भनेर भन्ने गरिन्छ। जस्तै अर्को महानन्दा छ, यो महानन्दा भनेको चाहिँ तपाईँहरूको मेची नदी है। नेपालको मेची नदीलाई चाहिँ भारतमा के भनिन्छ त महानन्दा भनेर चाहिँ भन्ने गरिन्छ। त्यस्तै अन्य थप पनि म एउटा दुईटा तपाईँलाई राखिदिन्छु है। जस्तै शारदा, शारदा भन्ने छ। यो शारदा भनेको नेपालको महाकाली है। नेपालको महाकालीलाई चाहिँ इन्डियामा शारदा भन्ने गरिन्छ। त्यस्तै अर्को छ तपाईँहरूको सरयु, सरयु भन्ने गरिन्छ। यो सरयु भनेको चाहिँ नेपालको बबई नदी है। नेपालको बबई नदीलाई भारतमा पुगेपछि सरयु भनिन्छ। त्यस्तै अर्को लुना, एउटा लुना भन्ने गरिन्छ भारतमा, त्यो भनेको चाहिँ नेपालको बक्राहा नदी भन्ने हो है। बक्राहा नदीलाई चाहिँ भारतमा लुना भनेर चिनिने गरिन्छ। ल हेर्नुहोस्, यति कुराहरू तपाईँले नदीका चाहिँ नेपालका नदीहरूलाई भारतमा राखिने नामहरू याद गर्नुभयो भने एउटा प्रश्न तपाईँहरूले मिलाउनुहुन्छ। हामी सातौँ प्रश्नमा जाउँ। गोपाल वंशका प्रथम राजा को थिए? गोपाल वंशका प्रथम राजा को थिए? तपाईँहरूलाई अब इतिहास पढ्नुपर्छ। इतिहासमा नेपालको इतिहासमा चाहिँ पहिलो नेपालमा शासन गर्ने शासक नै गोपाल वंश थिए। ती गोपाल वंशका चाहिँ प्रथम राजा को थिए भनेर चाहिँ कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ है। भुक्तमान, यक्षगुप्त, निमिष, जयगुप्त भनेर यसमा भनिएको छ। यी सबै चाहिँ गोपाल वंशी राजाहरू नै हुन् र यी गोपाल वंशी राजाहरूमध्ये चाहिँ सबैभन्दा पहिलो राजा चाहिँ गोपाल वंशका भुक्तमान थिए है। नेपालमा चाहिँ गोपाल वंशका पहिलो राजा चाहिँ भुक्तमान थिए। अब अलिकति कुरा म तपाईँलाई यहाँ के राखिदिन्छु भने विभिन्न वंशका प्रथम राजाहरू अत्यन्तै जरुरी तपाईँहरूले पढ्नुपर्ने है। गोपाल वंशपछि तपाईँहरूको नेपालमा चाहिँ अब अर्को थियो अहिर वंश भन्ने, अहिर वंश है, अहिर वंश, अहिर वंश, अहिर वंश है। अहिर वंशका चाहिँ प्रथम राजा है, प्रथम राजाको कुरा छ। अहिर वंशका प्रथम राजा चाहिँ बरसिंह थिए, टिप्न सक्नुहुन्छ तपाईँहरूले है। बरसिंह चाहिँ अहिर वंशका प्रथम राजा थिए। त्यस पछाडि तपाईँहरूको नेपालमा किराँत वंश थियो है, अर्को एउटा किराँत वंश थियो। किराँत वंशका चाहिँ प्रथम राजा चाहिँ एलम्बर हुन्, जो चाहिँ अहिले हर्क साम्पाङको चाहिँ श्रम संस्कृति पार्टीले अलिकति यो कुरालाई चाहिँ बढी जोड दिएको देख्नुहुन्छ तपाईँहरूले। अर्को चाहिँ त्यस पछाडि सोम वंश भन्ने थियो नेपालमा, सोम वंश थियो है। सोम वंशका चाहिँ प्रथम राजा भनेको चाहिँ निमिष थिए है। सोम वंशका प्रथम राजा चाहिँ निमिष थिए। त्यस पछाडि तपाईँहरूको नेपालमा लिच्छवी वंश भन्ने पनि थियो एउटा है, लिच्छवी वंश। लिच्छवी वंशका प्रथम राजा चाहिँ जयदेव, जयदेव प्रथम पनि भनिन्छ उनलाई है, किनभने जयदेव भन्ने अरू पनि थिए, त्यो भएर जयदेव प्रथम भनियो। त्यसपछि नेपालमा तपाईँहरूको मल्लकाल आयो, मल्ल वंश। मल्ल वंशका प्रथम राजा चाहिँ अरिमल्ल थिए, अथवा जसलाई चाहिँ हामी अरिदेव भनेर चाहिँ चिन्छौँ, अरिदेव मल्ल अथवा अरिमल्ल। र शाह वंशका चाहिँ प्रथम राजा चाहिँ को थिए त भन्दा कुलमण्डन खान है। शाह होइन, फेरि यो ध्यान दिनु होला, कहिलेकाहीँ तपाईँहरूलाई शाह वंशका प्रथम राजा को थिए भनेर कुलमण्डन शाह भनेर आयो भने त्यो लाउनु भएन।
कुलमण्डन खान हुन्, किनभने शाह वंशीहरू चाहिँ शाह यिनीहरूले उपाधि पाएका हुन्। नेपालमा आइसकेपछि यिनीहरूले पछिबाट पाएको उपाधि हो शाह, तर यिनीहरूको वंश चाहिँ के थियो त खान थियो अथवा कुलमण्डन खान, यिनीहरू खान जातिका थिए। शाह वंश भए, शाह चाहिँ यिनीहरूले पाएको एउटा उपाधिको रूपमा रहेको थियो। यति कुराहरू तपाईँले याद गर्नुभयो भने प्रथम राजाहरू ढुक्क भयो है। आठौँ नम्बरमा जाउँ हामी। काजी कालु पाण्डेले कहाँको युद्धमा वीरगति प्राप्त गरेका थिए? कान्तिपुरको लडाइँमा, किर्तिपुरको लडाइँमा, अल्मोडाको लडाइँमा, देउथलको लडाइँमा भनेर भनिएको छ। अब यसमा हेरौँ हामी काजी कालु पाण्डे है, जो चाहिँ पृथ्वीनारायण शाहका एकदम साहसिक पात्र थिए। उनी एकमात्र भरोसा लायक र एकदम बहादुर पात्र चाहिँ उनी थिए र उनले चाहिँ किर्तिपुरको लडाइँमा चाहिँ वीरगति प्राप्त गरेका थिए है। किर्तिपुरको लडाइँमा चाहिँ वीरगति प्राप्त गरेका थिए। थप कुराहरू म तपाईँलाई यहाँ राखिदिन्छु, जस्तै कान्तिपुरको लडाइँमा चाहिँ कसले वीरगति प्राप्त गर्यो त भन्ने कुरा रहेको छ। काजी तुलाराम पाण्डे है, तुलाराम पाण्डे काजी हुन्, मैले काजी लेखिनँ, तुलाराम पाण्डे। त्यसपछि तपाईँको चाहिँ अब अल्मोडाको लडाइँ भन्ने अर्को थियो होइन। अल्मोडाको लडाइँमा चाहिँ हस्तीदल शाह, हस्तीदल शाह यिनले चाहिँ अल्मोडाको लडाइँमा चाहिँ वीरगति प्राप्त गरेका थिए। त्यस्तै देउथलको लडाइँमा तपाईँलाई थाहा नै छ भक्ति थापा है, भक्ति थापाले चाहिँ देउथलको लडाइँमा चाहिँ के गरेका थिए त वीरगति प्राप्त गरेका थिए। त्यस्तै अन्य कुराहरू म अलिकति तपाईँलाई थप यसमा राखिदिन्छु है, जस्तै प्लानचोक युद्ध, प्लानचोक युद्ध भन्ने छ एउटा। प्लानचोक युद्धमा चाहिँ तपाईँले कसले त भन्दा अमरसिंह थापा, अमर सिंह थापाले चाहिँ वीरगति प्राप्त गरेका थिए। त्यस्तै काँगडा युद्ध, अर्को तपाईँहरूको चाहिँ काँगडा युद्ध भन्ने थियो। काँगडा युद्धमा चाहिँ तपाईँहरूको गन्धर्व राणाले चाहिँ के गरेका थिए त वीरगति प्राप्त गरेका थिए। अर्को पनि मैले एउटा जोडिदिएँ तपाईँहरूलाई, सतहुँको लडाइँ भन्ने थियो एउटा, तनहुँ होइन सतहुँ है, सतहुँको लडाइँमा थियो। सतहुँको लडाइँमा चाहिँ केशर सिंह बस्नेत, केशर सिंह बस्नेत है। अक्षर अलिकति नराम्रो हुनसक्छ, तपाईँहरूले बुझ्नुहोला, भनेको आधारमा चाहिँ बुझ्नुहोला है। तपाईँहरूले टिप्न सक्नुहुन्छ यो सबै कुराहरूलाई है। अब यो भइसकेपछि तपाईँको के भयो भन्दा कुन लडाइँमा को मारिएका थिए भन्ने कुरा यहाँबाट तपाईँहरूलाई प्रष्ट हुन्छ है। अब हामी नौ प्रश्नमा जाउँ। नौ प्रश्नमा र नौका विहार कहाँ पर्दछ, नौका विहार कहाँ पर्दछ भन्ने प्रश्न रहेको छ। सुर्खेत, गुल्मी, लुम्बिनी, काठमाडौँ भनेर भनिएको छ। अब यसको सही उत्तर चाहिँ नौका विहार भनेको चाहिँ तपाईँहरूको लुम्बिनीमा पर्ने गर्छ है। नौका विहार चाहिँ लुम्बिनीमा पर्छ। र अर्को विहार सम्बन्धी मैले एक दुईटा कुरा तपाईँलाई यहाँ थपिदिएँ, जस्तै अलिक प्रचलित विहार भनेको एउटा चाहिँ सुर्खेतमा भएको काँक्रे विहार होइन, काँक्रे विहार तपाईँहरूको चाहिँ अलिकति प्रचलित छ, तपाईँहरूलाई याद छ, यो कहिलेकाहीँ सोध्न सक्छ काँक्रे विहार कहाँ पर्छ भनेर है। त्यस्तै अर्को एउटा तपाईँहरूको चाहिँ गुल्मीमा रहेको एउटा सुगन्ध विहार भन्ने छ है, सुगन्ध विहार। यो तिनवटा विहार चाहिँ अलिकति प्रचलित विहारहरू चाहिँ रहेका छन्। नौका विहार लुम्बिनी, काँक्रे विहार सुर्खेत, सुगन्ध विहार चाहिँ गुल्मी। यति कुराहरू याद गर्नुहोस्। हामी दशौँ प्रश्नमा जाउँ। नेपालमा सबैभन्दा कम बोलिने भाषा कुन हो? नेपालमा सबैभन्दा कम बोलिने भाषा कुन हो भनेर भनिएको छ। बनकरिया, साम, कुसुन्डा, राधनी भनेर यहाँ दिएको छ। अब कम बोलिने भाषामा जस्तै यहाँ हेरौँ हामी है, यो बनकरिया भनेको नेपालमा अहिले चाहिँ 86 जनाले चाहिँ बोल्ने गर्दछन् बनकरिया भाषा। त्यस्तै अर्को तपाईँहरूको साम भाषा भन्ने छ। यो साम भाषा बोल्ने चाहिँ 106 जना चाहिँ नेपालमा रहेका छन्, जनगणनाले यो भन्छ। कुसुन्डा भाषा बोल्ने चाहिँ जम्मा 23 जना मात्रै छन् भनेर चाहिँ भन्छ। र अर्को चाहिँ तपाईँहरूको साधनी भाषा भनेको चाहिँ यो 122 जना चाहिँ साधनी भाषा बोल्ने छन् है भनेर चाहिँ भन्ने गर्छ है। अब यहाँ तपाईँले थाहा पाइसक्नु भएको छ सही उत्तर कुन हो भन्ने कुरामा हैन। यहाँ दिएका मध्ये चाहिँ कुसुन्डा भाषा चाहिँ सबभन्दा कम बोलिने भाषा रहेको भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ। र अर्को एउटा मैले तपाईँलाई यहाँ राखिदिन्छु के भने नेपालमा बोलिने सबभन्दा कम 5 भाषा, चारवटा भाषा तपाईँहरू यहाँ आइसकेको छ। कम बोलिने 5 भाषा भनेको चाहिँ अर्को तपाईँहरूको हरियाणवी भन्ने छ एउटा है, हरियाणवी भाषा छ। यो भाषा बोल्ने चाहिँ नेपालमा 114 जना चाहिँ रहेको तथ्याङ्क चाहिँ जनगणनाले देखाउँछ है त। ल, यसलाई चाहिँ तपाईँहरूले क्रममै मिलाएर तपाईँहरूले लेख्नुहोला, सबैभन्दा कमदेखि अलि बढीसम्म जाने गरी अथवा सबैभन्दा कम बोलिने 5वटा भाषालाई क्रम मिलाएर तपाईँहरूले यसमा राख्न सक्नुहुनेछ। 11औं प्रश्नमा जाउँ हामी। नेपालको पहिलो बैङ्क कुन हो? नेपाल राष्ट्र बैङ्क, नेपाल बैङ्क लिमिटेड, राष्ट्रिय वाणिज्य बैङ्क, लुम्बिनी विकास बैङ्क भनेर भनिएको छ है। अब यसको सही उत्तरतर्फै जान्छु म पनि है। नेपालको पहिलो बैङ्क भनेको नेपाल बैङ्क लिमिटेड हो। नेपाल बैङ्क लिमिटेड चाहिँ नेपालको पहिलो ब्याङ्क हो। यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। कहिलेकाहीँ तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्कको पनि प्रश्न आयो भने यो नेपाल राष्ट्र ब्याङ्क भनेको नेपालको चाहिँ पहिलो केन्द्रीय ब्याङ्क हो। पहिलो के हो त? केन्द्रीय ब्याङ्क है। पहिलो केन्द्रीय ब्याङ्क चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो। त्यस्तै राष्ट्रिय वाणिज्य ब्याङ्क भनेर कहिलेकाहीँ सोध्यो भने पहिलो वाणिज्य ब्याङ्क है। यो राष्ट्रिय वाणिज्य ब्याङ्क भनेको चाहिँ पहिलो वाणिज्य ब्याङ्क, यो पनि तपाईँहरूले थाहा पाउनुहोला। पहिलो वाणिज्य ब्याङ्क भनेको राष्ट्रिय वाणिज्य ब्याङ्क हो। लुम्बिनी विकास ब्याङ्क कहिलेकाहीँ तपाईँहरूलाई सोध्न सक्छ है। लुम्बिनी विकास ब्याङ्क भनेको चाहिँ निजी लगानीमा खोलिएको पहिलो ब्याङ्क है। निजी लगानीको पहिलो, निजी लगानीको पहिलो ब्याङ्क है। यो ध्यान दिनुहोला। निजी लगानीको चाहिँ पहिलो ब्याङ्क भनेको चाहिँ लुम्बिनी विकास ब्याङ्क हो। यहाँ दिएका मध्ये चारवटाको ब्याङ्क तपाईँहरूको चाहिँ आइसकेको छ। अब कहिलेकाहीँ चाहिँ तपाईँलाई अर्को प्रश्न के सोध्न सक्छ भने पहिलो विकास ब्याङ्क कुन हो भनेर सोध्न सक्छ है। पहिलो विकास ब्याङ्क अथवा डेभलपमेन्ट ब्याङ्क है। पहिलो विकास ब्याङ्क कुन हो भनेर सोध्यो भने चाहिँ तपाईँहरूले नेपाल औद्योगिक विकास निगम भन्ने है। नेपाल औद्योगिक विकास निगम, नेपाल औद्योगिक विकास निगम, यो चाहिँ नेपालको पहिलो विकास ब्याङ्क हो। औद्योगिक निगम ब्याङ्क कसरी भयो भन्नु होला, नाम त्यति बेला त्यही नै थियो, नेपाल औद्योगिक विकास निगम भनेर चाहिँ नेपालको पहिलो विकास ब्याङ्क नै रहेको छ। ल, ब्याङ्कबारे यति तथ्याङ्कहरू पनि जानिराख्नुहोस्। अन्य धेरै तथ्याङ्कहरू छन्, एटिएम कार्ड प्रयोग गर्ने, डिजिटल र डेबिट कार्ड, क्रेडिट कार्ड प्रयोग गर्ने लगायतका धेरै मोबाइल ब्याङ्किङ प्रयोग गर्ने धेरै कुराहरू छन्, त्यो पछि हामी जान्दै जानेछौँ। 12औं प्रश्नमा जाउँ हामी। नेपालमा कुन योजना अवधिमा 15 महिना भारतीय नाकाबन्दी भएको थियो है? अब भारतीय नाकाबन्दी त अब पटक पटक भइरहन्छ, तर धेरै लामो समय अथवा 15 महिना भारतीय नाकाबन्दी चाहिँ कुन योजनामा भएको थियो भन्ने कुरा छ। अहिलेसम्म तपाईँलाई थाहा होला, नेपालमा 16औं योजना आइसकेको छ, 15औं योजना चाहिँ सकिसकेको छ र 16औं योजना अहिले कार्यान्वयनमा छ। अप्सन छैटौँ पञ्चवर्षीय, सातौँ पञ्चवर्षीय, दशौँ पञ्चवर्षीय र 15औं पञ्चवर्षीय योजना भनेर चाहिँ अप्सन यसमा दिएको छ। नेपालको कुराहरू हेरौँ। अब यसमा चाहिँ सातौँ पञ्चवर्षीय योजना है। सातौँ पञ्चवर्षीय योजनामा चाहिँ के थियो भन्दा नेपालमा 15 महिना चाहिँ भारतले नाकाबन्दी गरेको तथ्याङ्क चाहिँ हामीले पढ्न पाउँछौँ है। अब यो सातौँ पञ्चवर्षीय योजना भनेको कुन हो त भने तपाईँहरूको 2042 42-43 देखि कतिसम्म त 46-47सम्म है, 46-47सम्म चाहिँ यो सातौँ पञ्चवर्षीय योजना थियो। यो सातौँ पञ्चवर्षीय योजनाको बारेमा थोरै कुरा मैले यहाँ तपाईँहरूलाई राखेँ, धेरै कुरा राखिनँ। यसमा अनुमानित खर्च भनेको चाहिँ तपाईँहरूको 50 अर्ब है, 50 अर्ब लगभग 41 करोड थियो है। 50 अर्ब 41 करोड चाहिँ यो योजनामा चाहिँ अनुमानित खर्च चाहिँ भएको थियो।
र खर्च र हेर्ने हो भने यसमा चाहिँ एकदम धेरै खर्च भएको थियो, 95.6% चाहिँ खर्च चाहिँ यो योजनामा भएको थियो है। याद गर्नुहोला यति कुराहरू। धेरै कुराहरू छन्, त्यति भित्र गएर पढ्नुपर्ने छैन। अहिले नयाँ योजनाहरूबाट तपाईँलाई प्रश्न सोध्छ। 13औं प्रश्नमा जाउँ हामी, आधुनिक भौतिक विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? Archimedes, Michael Faraday, Albert Einstein, Charles Darwin भनेर यहाँ भनिएको छ है। अब आधुनिक भौतिक विज्ञानका पिता भनेर चाहिँ कसलाई चिनिन्छ भन्नुहुन्छ भने अल्बर्ट आइन्स्टाइनलाई चाहिँ आधुनिक भौतिक विज्ञानका पिता भनेर चिनिन्छ। अब यो विज्ञानमा फादर अफ भन्ने धेरै छ हैन, फादर अफ अथवा पिताहरू धेरै कुराहरू छ, तपाईँले धेरै पढ्नुपर्छ। यहाँ दिएका मध्ये म तपाईँलाई केही कुरा लेखिदिन्छु। जस्तै आर्किमिडिज चाहिँ प्रयोगात्मक विज्ञानका पिता थिए है, प्रयोगात्मक विज्ञान बुझ्नु भने आर्किमिडिज प्रयोगात्मक विज्ञानका पिता थिए। त्यसै माइकल फाराडे, जसलाई हामी विद्युतका पिता भन्छौँ, विद्युतका पिता है, माइकल फाराडेलाई हामी विद्युतका पिता भन्छौँ। अल्बर्ट आइन्स्टाइन आधुनिक भौतिक विज्ञानका पिता हामीले भर्खरै भनिसकेका छौँ। त्यस्तै चार्ल्स डार्विनलाई हामी फादर अफ इभोल्युसन भनेर भन्छौँ है, father of evolution, father of evolution भनेर हामी चार्ल्स डार्विनलाई चाहिँ चिन्ने गर्छौँ। कहिलेकाहीँ तपाईँहरूलाई चाहिँ फादर अफ साइन्टिस्ट भनेर पनि सोध्न सक्छ, वैज्ञानिकहरूका पिता भनेर पनि कहिलेकाहीँ सोध्यो भने त्यति बेला थोमस अल्भा एडिसन, जो चाहिँ आफ्नो नाम आफै बिर्सने वैज्ञानिक पनि थिए भन्ने कुराहरू याद गर्नुहोला। 14औं प्रश्न, नेपालमा बिफरमुक्त घोषणा कहिले गरेको थियो? अप्सन ए 2066 माघ 5, अप्सन बी 2034 वैशाख 1, अप्सन सी 2070 चैत्र 13, अप्सन डी 2074 जेठ 28 भनेर अप्सन दिएको छ है। अब नेपालमा बिफरमुक्त चाहिँ 2034 वैशाख 1 मा भएको थियो। सही उत्तर चाहिँ 2034 वैशाख 1 मा चाहिँ नेपालमा बिफरमुक्त भएको थियो। अब योसँग सम्बन्धित केही कुराहरू छ है, तपाईँले पढ्नै पर्ने, जान्नै पर्ने। जस्तै कुष्ठरोग मुक्त कहिले भएको थियो भन्नुहुन्छ भने 2066 माघ 5। यो 2066 माघ 5 मा चाहिँ नेपाल के भएको थियो त? कुष्ठरोग है, कुष्ठरोग मुक्त भएको थियो। त्यस्तै 2070 चैत्र 13 लाई हेर्नुहुन्छ भने 2070 चैत्र 13 मा चाहिँ नेपाल पोलियो मुक्त भएको थियो, पोलियो मुक्त है, पोलियो मुक्त घोषणा भएको थियो त्यति बेला। र 2074 जेठ 28 गतेको हेर्नुहुन्छ भने नेपालमा चाहिँ बर्ड फ्लू मुक्त भएको थियो है, बर्ड फ्लू चाहिँ मुक्त भएको थियो नेपालमा। ल, यति कुराहरू तपाईँहरूले जान्नुहोस्। 2066 माघ 5 मा कुष्ठरोग मुक्त भयो, 2034 वैशाख 1 मा चाहिँ नेपालमा बिफर मुक्त घोषणा भएको थियो, 2070 चैत 13 मा चाहिँ नेपाललाई पोलियो मुक्त घोषणा गरियो र 2074 जेठ 28 गते चाहिँ नेपालमा बर्ड फ्लू मुक्त चाहिँ घोषणा गरियो है। अब यस्ता धेरै कुराहरू छन्, सती प्रथाका अन्त्यका कुराहरू छन्, अलि अगाडि जाने हो भने अगाडिको मितिमा होइन, सती प्रथा, दास प्रथा, हलिया प्रथा, कमैया प्रथा, धेरै कुराहरू छन्। ती प्रथाका बारेमा पनि हामी अर्को प्रश्नमा चाहिँ छलफल गरौँला। 15औं प्रश्न, नेपालको कुन देशसँग सर्वप्रथम दौत्य सम्बन्ध कायम भएको थियो? तपाईँले यसमा चाहिँ नेपालको पहिलो दौत्य सम्बन्ध हुने 5वटा देश चाहिँ जान्नै पर्छ है। र अन्तिममा तपाईँ चाहिँ समसामयिकमा ती कुराहरू आइरहेका हुन्छन् र पहिलो पनि 5वटा तपाईँहरूले जान्नु पर्यो डेट सहित, किनभने प्रश्न सोधिसकेको छ है। बेलायत, अमेरिका, फ्रान्स, भारत भनेर 4वटा अप्सन रहेको छ। दिएको सही उत्तर चाहिँ बेलायत हो, यो बेलायत हो है। अब बेलायतमा चाहिँ कहिले भएको थियो बेलायतसँग भन्नुहुन्छ भने यो 1816 मार्च 3 मा चाहिँ यो दौत्य सम्बन्ध कायम भएको थियो। र यो प्रश्न माविलाई सोधिसकेको छ, ध्यान दिनु होला, शिक्षक सेवा आयोगको माविलाई सोधिसकेको छ, बेलायतसँग कहिले दौत्य सम्बन्ध कायम भएको थियो नेपालको भनेर यो प्रश्न सोधिसकेको छ है। त्यस्तै अमेरिकाको पनि म तपाईँलाई यहाँ लेखिदिन्छु। अमेरिका चाहिँ 1947 अप्रिल 25 मा है, 1947 अप्रिल 25 मा अमेरिकासँग चाहिँ दौत्य सम्बन्ध कायम भएको थियो।
त्यस्तै भारतसँग पनि 1947मै भएको थियो। 1947 जुनमा, जुनको महिना है, जुन 13मा चाहिँ भारतसँग नेपालको दौत्य सम्बन्ध कायम भएको थियो। फ्रान्सको कुरा गर्नुहुन्छ भने 1949मा है, 1949को अप्रिल 20मा चाहिँ फ्रान्ससँग चाहिँ दौत्य सम्बन्ध कायम भएको थियो। चारवटा भयो। र पाँचौँ भनेको तपाईँहरूको चीन हो है। चीनमा चाहिँ 1955, चीन 1955 अगस्त 1मा चाहिँ चीनसँग दौत्य सम्बन्ध कायम भएको थियो।